त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भएको। हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन।
लाइभमा घन्टौसम्म, रातभरि मध्यरातमा पनि टिकटक लाइभमा बसाल्नुहुन्छ तपाईँको श्रीमतीले।
होइन, घन्टौसम्म होइन, त्यो होइन, त्यो झुटो आरोप हो। किन
गर्नुभयो, मायाको बदला फेसबुक लाइभमा राखेर प्रयोग गर्नुभयो, त्यो पनि सही हो, त्यो त सही हो, दर्शकहरूले देखेकै कुरा हो।
होइन, त्यो होइन, त्यो होइन, त्यो त्यस्तो होइन।
बरु मैले धेरै हेर्दैन, दर्शकहरूले हेर्नुहुन्छ ती कुराहरू त।
मलाई त्यो लाइफमा बसालेर के नै गर्नु थियो र होइन, मलाई त्यो नगरे पनि पुग्छ कि। हेर्नुहोस्, म अलरेडी अहिले म चाहिँ एकदम हजुर व्यापारी,
व्यापारीको त फेरि दिमाग पनि व्यापारकै हुन्छ, व्यापारी तरिकाकै हुन्छ। अनि एक महिला गीता केसी, जसमाथि भेलु बाजेलाई कुटपिट गरेको भन्ने आरोप लागेको छ, म यति बेला उहाँको श्रीमान सञ्जयसँग छु र प्रत्यक्ष हामी यति बेला ती आरोपित महिला गीता केसीसँग पनि टेलिफोन संवाद गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल फेरि हजुरको नाम?
त्यो कुटपिट त गरेँ होइन। अब फेरि पनि मेरो नाम सञ्जय केसी।
होइन, हजुरको नाम, हजुरको नाम होइन, त्यो आरोप छ अहिले।
त्यो आरोप छ, उहाँले चाहिँ त्यत्तिकै आरोप लगाइरहनु भएको। हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो, 6 लाख चाहियो, अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्थ्यो होइन। तपाईँ हामी मिलेपछि सबै हुन्छ अरे होइन। हामीले गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन, हामी किन डराउने हो?
भेलु बाजेको ज्वाइँले तपाईँसँग पैसा माग्नु भएको थियो?
हजुर, 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन।
यो के छ, प्रमाण छ तपाईँसँग? त्यो आरोप त तपाईँले फेरि यो आरोपमाथि फेरि अर्को आरोप थप्नुभयो कि?
होइन होइन, एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्न पर्ने हो, मेरो भुल भयो होइन। भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन। कसैलाई
तर उनी त हेर्दा सोझा छ नि त।
सोझा त होइन नि त। अनि उनले इन्टरभ्यू दिइरहन् होइन यताउति। मेरो अब त्यो जुन हामीले उहाँ भेलु बाजेलाई उद्धार गरेको थियौँ, उहाँ जब कि एउटा प्रतीक्षालयमा सुतिरहनु भएको थियो भेलु बाजे, त्यस्तो यो सुरुको केसको कुरा होइन, वर्षौँ त भएको छैन, यो भर्खर भर्खर हो भेलु बाजे आउन लागेको।
यो कहिलेको कुरा? यो त वर्षौँ भयो होइन?
अहिलेको चाहिँ अब यस्तो चाहिँ दया गर्ने जमाना छैन हेर्किता, दया गर्नु बेकार हो। अब भोलि बिहान अब उनैकै चाहिँ अब आफन्तीले तँलाई आरोप प्रत्यारोप लाउँछन्।
ए भनेपछि भेलु बाजेलाई माया गर्नुहुन्थ्यो तपाईँहरूले?
एकदमै धेरै माया गर्थेँ म त।
हजुर।
हिजो त एकदम मैले
होइन, मायासम्म त ठिक छ, तर टिकटक लाइभमा घन्टौसम्म, रातभरि मध्यरातमा पनि टिकटक लाइभमा बसाल्नुहुन्छ तपाईँको श्रीमतीले।
होइन घन्टौसम्म होइन, त्यो होइन, त्यो झुटो आरोप हो। किनभने त्यो मध्यरातसम्म होइन, बाजे एक त चाहिँ रोक्सी
कति वर्ष राति कति वर्षसम्म बस्नुहुन्थ्यो भन्नु त?
बाजे आफै उठेर आउनुहुन्थ्यो। मेरो बुढीको फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब ऊ टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउन्न, मेरो पनि आइडी छ। मैले पनि अब
तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा।
उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसभरि त अब ऊ पसलमै हुन्छ, मेरो एउटा व्यापार व्यवसाय पनि छ अरे।
जस्तो मैले भन्न खोजेको सञ्जयजी के भने, तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या भेलु बाजेलाई?
हजुर हजुर, होइन परेको होइन, उहाँले चाहिँ भ्युवर्स त बढ्थ्यो तर गिफ्टिङ हुँदैन थियो, तर उल्टै हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा होइन।
प्रयोग किन बसाल्नुहुन्थ्यो त?
होइन, एउटा चाहिँ हजुर
एउटा बाजे जसलाई भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लाइनमा बसालिदिने?
त्यो यस्तो हो, उहाँ आफै चाहिँ बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन। बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको उसको बा होइन। उसले बा आमाको माया नपाएर पनि मेरो बा आमा भने जस्तो तरिकाले उसले राखेको थियो।
टिकटक लाइभमा सुन्नु, टिकटक लाइभमा एकदमै हो, एकदमै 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 अपशब्दहरू बोल्न लगाउनुहुन्थ्यो क्या त्यहाँ, त्यस्तो पनि आउँथ्यो।
हजुर, टिकटक लाइभमा त्यो हामीले जो मान्छेको हरेक कम्प्लेन होला नि, हरेक कुरा होला नि। होइन, अपशब्द उसले बोल्न ला होइन नि त, बाजे त तपाईँसित पनि अपशब्द बोल्नुहुन्थ्यो, अर्कोसित पनि बोल्नुहुन्थ्यो होइन।
बाजेले आफै बोल्ने हो, मसँग त कहिले बोल्नुहुन्थेन, मसँग त कहिले पनि बोल्नु भएन बाजेले।
तर उहाँ चाहिँ धेरै हँसाउने यताउति गर्नुहुन्थ्यो होइन। म पनि अब बाजेसित सँगसँगै यसो गफगाफ गरेर हाँस्ने यताउति गर्ने होइन, म आफ्नो बा जस्तो।
ल भन्नुहोस् अब तपाईँको श्रीमतीलाई लागेको यो पिटेको आरोप, कुटपिट गरेको भन्ने आरोप यो के हो?
यो झुटो हो यो, किनभने उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि, त्यत्रो त्यत्रो पैसा माग्नुभयो होइन, जब कि मैले के आधारमा दिने होइन। मैले त उहाँलाई केसम्म भनेको भनेपछि मेरो यता सुन्नुहोस् न, मेरो अभिभावक जस्तो मान्छे हो होइन, त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु, अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु।
अनि फेरि तपाईँले यो भनिरहँदा फेरि तपाईँले पनि प्रमाण त ल्याउनु।
मेरो अभिभावक जस्तो मान्छे हो, उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले, उहाँको छोरा छैनन्, छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ। अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन। अब हजुरको चाहिँ उहाँले चाहिँ मलाई त्यत्तिकै आरोप लगाइरहनु भयो।
तपाईँले क्रिया खर्च यताउता गर्छु भनेर भन्नुभयो, केस मिलाइदिनुहोस्, यो क्रिया खर्च गर्छु भनेर चाहिँ भन्नुभयो तपाईँले पनि।
हजुर हजुर होइन, मैले केस त किन मिलाउनु त, हामीले किन गल्ती गरेछौँ र केस मिलाउनु पर्यो? हेर्नुहोस् न, उहाँले त्यत्तिकै आरोप लगाउनु भएको छ कि हामीलाई, जुन कि बुढी रुन्छ मेरो होइन, उसको त बा त 2 महिनामा बित्नु भएको, अनि 2 महिना बितेको उसले न बा आमाको माया पाए। मेरो पनि घरमा बा आमा हुनुहुन्छ कि, अब बुढाबुढी बा आमा हुनुहुन्छ। अब बा आमा चाहिँ अब यति राम्रो गरेर राखिरह, म घरको एउटै छोरो हो हेर्नुहोस्, मेरो दुइटी दिदीहरू हुनुहुन्छ।
तर भेलु बाजेले नै स्वयं भनेको
अनि भेलु बाजेलाई त हामीले बा जस्तो गरेर राखेको के, उहाँ चाहिँ आएको एक दिनका कोठो गनायो लास्टै होइन, गनाइसकेपछि ओहो के गनायो यस्तो भन्दाखेरि खुट्टा हेर्दाखेरि पुरै कोहेका, अनि ती खुट्टा समेत मेरी बुढीले धोइदिए तर कि किनकि उसले बाको माया पाइथिएन नि, त्यही भएर किन यस्तो गर्छस् अनि यस्तो गर्नु ठिक होइन भन्दाखेरि तपाईँलाई थाहा छैन मैले चाहिँ अब बा आमाको माया के अरे बाको माया पाइनँ, त्यही भएर मैले चाहिँ आफ्नै बा जस्तो गरेर मलाई पनि उहाँले छोरो छोरो जस्तो लाग्छ, उता फेरि गीतालाई फेरि छोरी जस्तो लाग्छ भन्ने कुरा गर्नुहुन्छ कि उहाँ उताको ज्वाइँ र छोरीलाई फेरि उता राम्रो गर्दैनन्, अनि त्यही भएर म यता आउँछु, मलाई त आफ्नो छोराछोरी जस्तो फिल भइरह यताउति त्यस्ता कुरा गर्नुहुन्थ्यो, बा रुनुहुन्थ्यो बुढीलाई सम्झेर होइन। अनि हामीले राम्रो गरेको देखेर उहाँ चाहिँ धेरै नै खुसी हुनुहुन्थ्यो होइन। अब मेरो बुढीसित अब पसलमा जाँदाखेरि पनि पछि पछि लाएर जाने।
अब त्यति धेरै खुसी भएको बाले किन फेरि घरमा गएर मलाई गीताले पिटी भनेर भन्नुभयो?
हजुर, अब यो त सायद झुटो पनि हुनसक्छ, किनभनेपछि अब त्यत्तिकै अब उहाँले चाहिँ अब त्यो पैसाको जुन डिल गर्नुभयो उहाँले त्यो हिसाबले पनि त्यत्तिकै झुटो कुरा गर्नुभयो कि उहाँको ज्वाइँले भन्ने जस्तो फिल हुन्छ। बाजे अब भर्खरै बित्नु भएको, उहाँको आत्माले पनि मान्दैन कि त्यो राम्रो कुरालाई राम्रो तरिकाले देखे हुन्छ भगवान्ले पनि भनिन्छ, जुन आफ्नो आत्मालाई ढाँट्न हुँदैन।
प्रहरीले अनुसन्धान गर्ने अवस्था रह्यो भने तपाईँहरू जुन कुनै बेला चौकीमा उपस्थित हुनुहुन्छ?
हामी त किन, हामी त निर्धक्क छौँ। हामीले एउटा चाहिँ अभिभावकको हिसाबले उहाँलाई सहयोग गर्नुपर्छ, जुन सुकै क्षेत्रमा सहयोग गर्न पनि म तयार छु। किनभनेपछि हिजो पनि मैले चाहिँ यसको लिडिङ गर्छु, उहाँ भेलु बाजेको अब क्रिया सबै कुरादेखि लिएर हरेक कुरा अभिभावक भएको हुनाले उहाँले मलाई छोरो जस्तो मान्नुहुन्थ्यो, उसले छोरी जस्तो मान्नुहुन्थ्यो। अब उहाँको छोरा पनि छैनन् घरमा, हामीले नहेरेर कसले हेर्ने हो र भन्दाखेरि उहाँले चाहिँ एग्रिमेन्ट गर्नुभयो, माग्नुभयो मसित पैसा। अब त्यो त आफूले दिन सकिँदैन त नि होइन। अब हामीले त्यो टिकटक लाइभमा बसेर कमाएको पनि थिएन, मेरो बुढीले चाहिँ भ्युवर्स आउँथ्यो, गिफ्टिङ आउँदैन थियो, अनि त्यसरी युज गर्यो यताउति चाहिँ भन्न मिल्दैन कि, किनभनेपछि मेरो बुढी अब त्यो टिकटक लभर भएको हुनाले उसले चाहिँ एक दिन चाहिँ कहाँ देखाइदियो, त्यसपछि त्यहाँ भ्युवर्सहरूले ल ल्याउन पऱ्यो ल्याउन पऱ्यो खालि चाहिँ गर्दाखेरि अब बाजे चाहिँ आफै उठेर आउन्थ्यो।
अब यो दर्शकहरूले फेरि चित्त बुझाएको थिएन, दर्शकहरूले गाली गर्थे, दर्शकहरूले गाली गर्दा गर्दै पनि तपाईँको श्रीमतीले त्यसरी जबरजस्ती होइन, आफ्नै बा पनि होइन, कोही पनि होइन,
अब तपाईँको त्यो गाली गर्ने त तपाईँको त्यही 10% थियो होला, 90% त उहाँको फ्यानै थिए। अब त्यो मान्छेले त्यो राम्रो कुरा हजुर
सबले रुचाइरहेको थिए। तपाईँको श्रीमतीसँग टिकटक लाइभमा घन्टौसम्म बसेको त्यो सबैले रुचाइरहेको थिए।
त्यो घन्टौसम्म त बस्नुहुँदैन त भए, आधी घन्टासम्म त बस्नुहुन्थ्यो, त आधी घन्टा केही पनि होइन।
राति 12 बजे पनि एकचोटि लाइभमा आउनु भएको छ।
बा चाहिँ आफै उठेर आउनुभयो अब त्यो त्यति बेला उसले होइन राति कहाँ मध्यरातमा हामी त्यो होइन 12 बजे होइन, हाम्रो
राति राति पनि लाइभमा, मध्यरातमा पनि लाइभमा, 12 बजे भनेको त मध्यरात हो नि, राति मध्यरातमा लाइभ छ, लाइभ।
9 बजेबाट त्यस्तै 11:30 बजीसम्म चलाउँथ्यो। अनि कसले भन्यो मध्यरातमा भनेर फेरि
अब 11:30 पुगिसक्यो त अब त्यो आधा घन्टा त कहिलेकाहीँ त मिचिन्छ होला नि त होइन, अनि 12 त पुग्छ होला।
होइन, त्यस्तो मिचिन, त्यो आफ्नो टाइमिङ हुन्छ, हरेक कुरा हुन्छ।
ओके ओके, अब अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म पनि परिवारसहितको मान्छे हो होइन। अब यो जुन खालको आरोप प्रत्यारोप हामीमाथि लगाइरहेछ मेरो स्वयं वाइफलाई, त्यो चाहिँ अब त्यो झुटो हो हेर्नुहोस् होइन। जुन खालको उहाँले डिल गर्नुभयो त्यो भएर पनि उहाँ चाहिँ एउटा त्यस्तो होइन नि, हामी त एकदम पीडामा छौँ उहाँ बितेको हुनाले होइन। उहाँको म त एकदम फ्यान भएको हुनाले म रोएँ पनि हिजो होइन। म सायद बालाई धेरै माया गर्थेँ होइन, मेरो पनि अब त्यस्तै बुढा बा आमा हुनुहुन्छ घरमा।
बा बितेपछि, भेलु बाजे बितेपछि तपाईँ रुनु पनि भयो?
हजुर, अब रुनमा हजुर म रोएँ पनि।
हजुर,
र तपाईँको चाहिँ यस्तो हुन्छ माया, एकदमै माया, किनभने उहाँलाई त एउटा परिवारको सदस्य जस्तो भयो नि त।
माया लाग्यो तपाईँलाई होइन?
2-4 दिन बसे पनि अब उहाँलाई भेट्न पनि गइरहन्थ्यो कि टाइम टाइममा। पहिला चाहिँ यो जुम्री काँडा हुँदाखेरि भेट्न गइन्थ्यो, जब कि आमा बितेपछि पनि एकचोटि गयौँ, बिचरा एक्लै हुनुहुन्थ्यो त्यो घरमा, भित्तोभन्दा अरू केही थिएन। अब
ठिक छ, माया गर्नुभयो, मायाको बदला फेसबुक लाइभमा राखेर प्रयोग गर्नुभयो, त्यो पनि सही हो, त्यो त सही हो, दर्शकहरूले देखेकै कुरा हो।
होइन, त्यो होइन, त्यो होइन, त्यो त्यस्तो होइन।
बरु मैले धेरै हेर्दैन, दर्शकहरूले हेर्नुहुन्छ ती कुराहरू त। अनि फेरि तपाईँले
त्यो प्रयोग गरेको भन्न त त्यो मिल्दै मिल्दैन, किनकि अब आफ्नो बुवा जस्तो मान्छेलाई अब त्यो प्रयोगमा ल्याउनु भनेको नराम्रो कुरा हो।
टिकटक लाइभमा बसेर पैसा कमाउनु भन्ने।
किनभने अब टिकटक लाइभमा उसको एउटा चाहिँ नि त्यो अब एकदम एक दिन चाहिँ दिउँसो देखिनु भएछ, अनि बालाई चाहिँ बेलुकाबाट खोज्न लाए, खोज्न लगाइसकेपछि त्यो एक दुईचोटि चाहिँ बस्नुभयो होला, बा त्यति धेरै पनि बस्नुभयो होइन, कति नै बस्नुभयो होला हामीसित होइन। अनि युज गर्यो प्रयोग गर्यो भनेर भन्नुहुन्छ नि, त्यो हामीले गरेको त्यो उहाँलाई चाहिँ जुन गरिरहेछ त्यो पनि हेर्नु पऱ्यो होइन। हजुरले अब राम्रो गरेछ कि नराम्रो गरेछ त्यो चाहिँ त्यो छिमेकीहरूलाई पनि सोधे हुन्छ, मेरो घर परिवार मम्मीहरूलाई सबैले पनि सोधे हुन्छ होइन। अब हामीले कतिसम्म राम्रो गऱ्यौँ कतिसम्म नराम्रो गऱ्यौँ भन्ने कुरा
हस् हस्, भनेपछि भेलु बाजेलाई तपाईँको श्रीमतीले पिटेको भन्ने जुन आरोप ज्वाइँले लगाएको छ त्यो गलत हो, तपाईँ त्यही भन्न चाहनुहुन्छ?
त्यो एकदमै एकदमै गलत हो। किनभने त्यसरी चाहिँ कसैलाई होच्याउने अनि त्यसरी भन्नु हुँदैन होइन। उहाँले चाहिँ कुनै आर्थिक स्रोत उहाँको थिएन भने अब मसित अरू कुरा गरे भएको भए पनि हुन्थ्यो। अनि त्यो आरोपै लाएर चाहिँ अनि हामीलाई चाहिँ त्यसरी आरोप।
हस्, हुन्छ, समयको लागि धन्यवाद। अब यो सबै कुराहरू प्रहरीको अनुसन्धानबाट पनि खुल्ला, पोस्टमार्टम पनि हुने भनिएको छ।
हजुर हजुर, पोस्टमार्टमबाट एकदमै हामी चाहिँ ढुक्क छौँ। किनभनेपछि बाजेको चाहिँ अब अलि अत्यधिक रक्सी खाने, भोला खाने, चुरोट खाने, त्यो कारणले बित्नुभयो।
हजुर,
बा चाहिँ कन्ट्रोल भएन कि, जब कि उहाँ जानुभयो, गइसकेपछि त्यति रेखदेख गर्दो रहन्छन् कि छोरी ज्वाइँहरूले। अब हामीले त एकदमै उहाँलाई चम्चाले उक्कै उक्कै पनि भात खुवाइदिने, यताउति आफ्नो बालाई जस्तो गरेर राख्ने, हाम्रो कुनै स्वार्थ थिएन कि। म त एउटा व्यापारी हो, मलाई त्यो लाइफमा बसालेर के नै गर्नु थियो र होइन, मलाई त्यो नगरे पनि पुग्छ कि। हेर्नुहोस्, म अलरेडी अहिले म चाहिँ एकदम हजुर व्यापारी, म फेरि अब तपाईँको गाउँ
व्यापारीको त फेरि दिमाग पनि व्यापारकै हुन्छ, व्यापारी तरिकाकै हुन्छ, अनि फेरि तपाईँले टिकटक लाइभमा बसालेर व्यापारी गर्न खोज्नुभयो कि भन्ने पनि सोचे आउने आशंका।
त्यस्तो त तपाईँले त्यस्तो रङ क्वेसन त नगर्नुहोस् होइन त्यो।
हस्, समयको लागि धन्यवाद तपाईँलाई।